प्रधानमन्त्री केपी ओलीसँग प्रतिस्पर्धा गर्न खोज्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमाले पार्टीले पार्टी प्रवेशमा नै यसरी रोक लगायो।
पूर्व राष्ट्रपति ज्यूको पार्टी सदस्यता नवीकरण र पार्टीमा प्रवेश गर्ने कुरा।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा फर्कन रोक लगाउने गरेर एमाले पार्टीले निर्णय गरेको खबर आएको छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले पूर्व राष्ट्रपतिलाई सक्रिय राजनीतिमा फर्कन नदिन उनको सदस्यता नवीकरण गर्न नहुने निर्णय गरेको बताएको छ। सो बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टी विधानको धारा 8 र 9 देखाउँदै सदस्यता नवीकरण गर्न नहुने निर्णय सुनाएका थिए। यसरी राजनीतिमा फर्कन नदिने निर्णय सुनाउनुभन्दा अघिल्लो दिन ओलीले पूर्व राष्ट्रपतिलाई पार्टी कार्यालय च्यासलमा भेट गरेका थिए। साउन 5 र 6 गते चलेको केन्द्रीय कमिटी बैठकको समापन कार्यक्रममा बोल्ने क्रममा ओलीले सो निर्णयको घोषणा गर्दै गर्दा उपाध्यक्ष द्वय सुरेन्द्र पाण्डे र युवराज गेवालीले प्रतिवाद गरेका थिए। त्यस्तै कर्ण थापाले पनि फरक मत राखेको कुरा प्रचार विभाग प्रमुख राजेन्द्र पाण्डेले जानकारी दिएका छन्।
दलले सम्मान गरिरहेछ, हामीले अहिले पनि उहाँलाई पल पल सम्मान गरिरहेका छौँ भने यस्तो व्यक्ति दलमा आएर कार्यकर्ता हुने कुरा चाहिँ यो चाहिँ अलि गम्भीर एउटा प्रकृतिको भयो। यो हामीलाई नयाँ नजिर पनि भयो, नयाँ अभ्यास पनि भयो। यसले हामीले कस्तो खालको गणतन्त्र चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ, यो व्यक्तिको कुरा मात्रै होइन यो। त्यसो भएको हुनाले यो सिस्टमको व्यवस्था हो, संविधानको भावना र मर्मको व्यवस्था हो भन्ने कुरालाई मध्यनजर गरेर केन्द्रीय कमिटीले यसका बहुआयामिक पक्षमा हामीले गरी छलफल गरेर यो निष्कर्ष निकालेका।
उनले भनेका छन्, सुरेन्द्र पाण्डे, युवराज गेवाली र कर्ण थापाले असहमति व्यक्त गर्नुभएको छ। उहाँहरूले बैठकमा उठेर असहमति राख्नु भएको हो। बैठकमा सहभागी अर्का एक नेताका अनुसार ओलीले भनेका थिए, उहाँले अरूहरू मार्फत पार्टी सदस्यता नवीकरण गराउनु भएछ, नवीकरण विधान अनुसार त्रुटिपूर्ण छ, फेरि नवीकरण उहाँले गरेको होइन, यो पार्टीको निर्णय नभई हुँदैन भनेर उनले दावी गरेका थिए। यसरी केपी ओलीले दावी गरेको विधानका धारा 8 र 9 मा धारा नम्बर 8 मा पार्टी सदस्यता समाप्ति र पुनः प्राप्तिका प्रावधानहरू छन् भने धारा 9 मा सदस्यता कायम हुने भनेर भनिएको छ। यीमध्ये धारा 9 को उपधारा 3 मा पार्टीले विशेष काममा खटाएको सदस्य कुनै कमिटी वा निकायमा संगठित नरहे पनि निजको सदस्यता कायम रहनेछ भन्ने उल्लेख गरिएको छ। पार्टीले यस्तो निर्णय गर्नुभन्दा अगाडि 6 गते मंगलबार नै आफ्नो निवास भंगालमा विद्यादेवी भण्डारीले पत्रकारहरूसँग कुरा गर्दै आफू अघि बढिसकेको र पछाडि नफर्कने बताएकी थिइन्। उनको यो भनाइपछि मध्यरातिसम्म चलेको केन्द्रीय कमिटी बैठकका निर्णयहरू सुनाउँदै प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले एमालेको पार्टी विधानमा भएका दुई कार्यकालको व्यवस्था र 70 वर्षे उमेर हदको विषयले केपी शर्मा ओलीलाई फेरि अध्यक्ष बन्न रोकेको हुनाले ती व्यवस्था हटाइएको जानकारी पनि दिएका थिए।
अधिकांश पार्टी केन्द्रीय कमिटीका सदस्यहरूले राष्ट्र अध्यक्ष भइसकेको, राष्ट्रिय एकताको प्रतीक भइसकेको, संविधानको प्रमुख पालनकर्ता र संरक्षक भएको, नेपाली सेनाको परमाधिपति भइसकेको, साझा व्यक्तित्व, राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीकको रूपमा देशको अभिभावक भइसकेको व्यक्तिले कुनै दलमा आउने कि नआउने भन्ने विषय चाहिँ कुनै यो टेक्निकल विषय होइन, एउटा पार्टी विशेषको विषय पनि होइन। यो चाहिँ एउटा महत्त्वपूर्ण राजनीतिक विषय हो। यसले भोलि चाहिँ जनतामा, प्रणालीमा, व्यवस्थामा के प्रभाव पर्छ, यो संविधानको मर्म र भावनाको चाहिँ कस्तो नजिर र अभ्यास हुन्छ भन्ने विषयमा चाहिँ पार्टीले स्पष्ट एउटा महत्त्वपूर्ण राजनैतिक निर्णय गर्नुपर्छ भन्ने चाहिँ अधिकांश केन्द्रीय सदस्यहरूको त्यसमा जोड छ। र हामीले अगाडिदेखि भन्दै आएका पनि के छौँ भने यो निकै महत्त्वको विषय भएको हुनाले अलि उच्च तहको फोरममा हामीले आवश्यक निर्णय लिन्छौँ भनेर भनेका छौँ।
पार्टीले यस्तो निर्णय गर्नुभन्दा अगाडि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू एमालेको सक्रिय राजनीतिमा आइसकेको भन्दै यसबाट पछि नहट्ने प्रश्न पारेकी थिइन्। आफ्नै निवास भंगालमा पत्रकारहरूसँग कुरा गर्दै भण्डारीले महाधिवेशन नाई नेतृत्वको बहस गराएर कार्यकर्ता विभाजित गर्न खोजिएको आरोप पनि लगाएकी थिइन्। उनले पार्टी अध्यक्ष केपी ओलीप्रति संकेत गर्दै कार्यकर्तालाई आतंकित पार्ने काम भइरहेको र त्यस्तो कार्य रोकिनुपर्ने धारणा पनि व्यक्त गरेकी थिइन्।
उनले जिल्ला र प्रदेशदेखि नै ग्रुपिजम गरेर कार्यकर्तालाई आतंकित पार्ने र बोल्न नदिने प्रयास भइरहेको बताउँदै आफू कठिन समयमा पार्टी र महिला आन्दोलन हुँदै देशको नेतृत्व गरेको दावी गर्दै आफूलाई अनावश्यक रूपमा विवाद उचाल्न खोजिएकोमा असन्तुष्टि पनि व्यक्त गरेकी थिइन्। उनले भनेकी थिइन्, दल चाहिँ अनैतिक अखडा हो। उच्च नैतिकताको मान्छे दलमा आयो भने दल पनि त नैतिकवान हुन्छ नि। अहिले जसरी कार्यकर्तालाई टेरर गर्ने, बोल्न नदिने र बोले बापत कारवाही गर्ने भन्न थालिएको छ, यो ठिक छैन। त्यस्तै उनले आफ्नो पार्टी सदस्यता नवीकरण भइसकेको भनेर अध्यक्ष केपी शर्मा ओलीलाई पनि यो कुरा सुनाएको बताएकी थिइन्। उनले आफूले यसअघि नयाँ वर्षको शुभकामना दिन जारी गरेको वक्तव्यदेखि नै ओली चिडिएको पनि सुनाएकी थिइन्। गत वैशाख 1 गते उनले मुलुकले अझै मदन भण्डारीको सपना पूरा गर्न नसकेको भन्दै पुनः अठोट गर्नुपर्ने बेला आएको बताएकी थिइन्। यसअघि च्यासलमा भएको वार्तामा पनि ओलीले यही विषय उठाएको उनले दावी गरेकी थिइन्।
उहाँसँग चाहिँ आज राष्ट्रिय राजनीतिको विषयमा मात्रै कुराकानी भयो, अरू विषय तपाईँहरूलाई आधिकारिक च्यानलबाट थाहा हुन्छ।
त्यस्तै उनले आफ्नो विगतको बारेमा चर्चा गर्दै पहिला आफूलाई सभामुख र त्यसपछि राष्ट्रपतिको अफर गरेको पनि बताएकी थिइन्। उनले भनेकी थिइन्, सुभाषजीको लामो समय भयो भनेर मलाई भनियो। मैले त्यो दैनिक 8 घण्टा लगातार सभामुखको कुर्सीमा बस्न सक्दिनँ भनेको थिएँ। पछि पनि राष्ट्रपतिमा 2-3 दिन अगाडि प्रस्ताव आयो। अनिच्छुक हुँदाहुँदै देश र जनताको लागि धेरै काम गर्नुपर्छ, सेरेमोनियल पदमा गएर केही गर्न सकिन्न भनिरहेको थिएँ। तर लोकतान्त्रिक गणतन्त्र पछिको वामपन्थी आन्दोलन, जबजको स्कुल अफ थट, महिला प्याराडाइम सिफ्टको हिसाबले आफूले आफैलाई कन्भिन्स गरे। पार्टीभित्रको मिलनका लागि पनि राष्ट्रपतिमा गए। आफूले गरेको काममा कुनै गल्ती गरेको छैन, त्यो ठोकुवा साथ भन्न सक्छु। संसद विघटनको कुरामा मैले आफ्नो काम गरेँ, अदालतले आफ्नो काम गर्यो। देशको अहित हुने काम गरिन, तर पार्टी सन्चो होला भनेको भएन भनेर उनले बताएकी थिइन्।
जनताको नाममा,
ईश्वरको, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
विक्रम सम्वत 2072 साल असोजमा राष्ट्रपति नियुक्त हुनुभन्दा अगाडि नेकपा एमालेको उपाध्यक्ष रहेकी भण्डारीले राष्ट्रपति नियुक्ति लगत्तै पार्टीबाट अलगिएकी थिइन्। तर 2079 साल फागुनमा उनको राष्ट्रपतिको पदको कार्यकाल सकिए लगत्तैदेखि नै भण्डारी फेरि आफ्नो पूर्ववत पार्टीमा सक्रिय हुने लक्षण देखाइरहेकी थिइन्। उनले पार्टीका गतिविधिहरूमा सक्रियताका साथ सहभागी भइरहेकी थिइन्। त्यसकारण उनले अब पार्टी हाँक्ने मन गरेको भन्ने खालका समाचारहरू आउँदै गर्दा उनले पार्टी सदस्यता नवीकरण गरेको पनि समाचार आएको हो। तर नवीकरण गरे नगरेको भने स्वतन्त्र पुष्टि हुन सकेको छैन।
नेकपा एमालेको प्रेरणा र प्रोत्साहन एवं कार्यकर्ता, सदस्य तथा जनताको चाहना बमोजिम मदनका अधुरा सपना साकार पार्ने अभियानमा म थप जिम्मेवारीका साथ राजनीतिमा सक्रिय हुने परिवेश निर्माण भएको।
राष्ट्रपति हुने मान्छे चाहिँ फर्केर पोलिटिक्समा आउँदैन पाउँदैन हाम्रो संविधानमा कहाँ भनेको छ, हाम्रो कानुनमा कहाँ भनेको छ? व्यक्तिले चाह्यो भने फर्कन सक्छ नि। खालि चाहिँ के भनेदेखि राष्ट्रपति भइसक्यो मान्छे राजनीतिमा किन फर्किने भन्ने कुरा एउटा आम चाहिँ चासोको विषय चाहिँ हो। तर त्यो संविधान, ऐन, कानुन कसैले रोकेको छैन, आउन सक्छ।
उहाँ आउन सक्नुहुन्छ, उहाँ
चाहनुभयो भने आउन सक्नुहुन्छ, पार्टीले आवश्यकता ठानेर डाक्यो भने आउन सक्नुहुन्छ।
त्यस्तै पूर्व राष्ट्रपति पार्टी राजनीतिमा लाग्ने नलाग्ने भन्ने बारेमा संविधान मौन नै रहेको छ। तर अन्तर्राष्ट्रिय परम्परा अनुसार राष्ट्रपतिको कार्यकाल सकिए लगत्तै पूर्व राष्ट्रपतिहरू राजनीतिबाट सन्यास लिने परम्परा देखिन्छ। त्यही कुराको अनुसरण गरिरहेका देखिन्छन् नेपालको पहिलो राष्ट्रपति रामवरण यादव पनि। यादव राष्ट्रपति नियुक्त हुनु अघिसम्म नेपाली कांग्रेस पार्टीका नेता भए पनि उनको कार्यकाल समाप्ति पछि पनि उनी पार्टी गतिविधिमा संलग्न भएको देखिँदैन। उनले नेपाली कांग्रेसको पार्टी सदस्यता लिएका छैनन्। त्यसपछिको दोस्रो राष्ट्रपति भण्डारीमा भने राजनीतिक आकांक्षा भएको जस्तो अहिलेका घटनाक्रमहरूले देखाएको छ। यसबारेमा नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले गत असार 5 गते बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यसबारेमा सरकारसँग संविधानमा भएको व्यवस्था बमोजिमको जवाफ माग गरेका थिए।
पार्टीको सदस्य नवीकरण गरेको हो भने पूर्व राष्ट्रपतिको हैसियतमा सुविधा लिन मिल्छ मिल्दैन, राज्यले त्यो बारे के सोचेको छ, सरकारले त्यसको जवाफ दियोस्, संविधानमा के छ त्यो सरकारले जवाफ दियोस् भनेर म माग गर्न चाहन्छु।
यी सबै घटनाक्रमहरूको बीचमा प्रश्न उठ्छ के पूर्व राष्ट्राध्यक्ष पार्टी राजनीतिमा लाग्नै नहुने हो त? संविधान त कुनै पनि व्यक्तिले राजनीतिक आस्था राख्न पाउने नैसर्गिक अधिकार रहेको हुन्छ। त्यस्तै पूर्व राष्ट्रपति भण्डारीले अध्यक्ष ओलीले अहिले आफ्नो विचारबाट समेत पछाडि फर्केको पनि टिप्पणी गर्दै विगतका महाधिवेशनमा पार्टी लोकतान्त्रिकरणको विचार राखे पनि अहिले आएर 70 वर्षको उमेर हद र 2 कार्यकालको निर्णय उल्ट्याएकोमा आपत्ति पनि जनाएकी थिइन्। बल्कुको 18 दिन चलेको केन्द्रीय कमिटी बैठकमा प्रदीप ज्ञवाली, शंकर पोखरेल र भण्डारी आफू तीनजना मात्र ओलीको पक्षमा डटेर सामना गरेको प्रसंग सम्झँदै उनले भनेकी थिइन्, उहाँ त टावर पर्सनालिटी हो नि, आफ्नो विकल्प केही छैन, मभन्दा बाहेक सबै भुराभुरी केही जान्दैनन् जस्तो गर्नुहुन्छ भनेर उनले बताएकी थिइन्।
दुनियाँलाई लिड गर्न सक्ने, सिङ्गो पार्टीलाई लिड गर्न सक्ने, पार्टीको अभिभावक हुन सक्ने नेता हामीलाई फेरि एकपटक चाहिँ केपी ओलीलाई हाम्रो केन्द्रीय कमिटीले रोज्यो त केपी ओलीलाई रोज्न पाउने उसको अधिकार हो नि त। केन्द्रीय कमिटीले उहाँलाई छोडेर जान सकिन्न। 70 वर्षको एज बार लाउनु भनेको पनि उहाँलाई रोक्नु हो, 2 टर्म फेरि राखेर लिएर जानु भनेको पनि उहाँलाई रोक्नु हो भनेको चाहिँ यसको सम्पूर्ण चाहिँ काम के हुने रहेछ भने हाम्रो पार्टीको अध्यक्षलाई 11औं महाधिवेशनमा पार्टीको अध्यक्ष हुनबाट रोक्ने कुरा मात्रै रहेछ। त्यसो हुनाले हामी उहाँलाई अहिले रोक्न चाहँदैनौँ। त्यसो हुनाले अनन्तकालको कुरा भएन, उहाँलाई अहिले हामी त्यहाँ रोक्न चाहँदैनौँ भनेपछि त रोक्न चाहँदैनौँ भनेको पार्टीभित्र चाहिँ प्रतिस्पर्धा गर्नै रोकेका छौँ भने होइन नि। प्रतिस्पर्धा रोक्न त वरिष्ठदेखि त्यतिका उपाध्यक्षहरू हुनुहुन्छ, उहाँहरूले यो पार्टीको म लिड गर्छु भनेर त आउने ठाउँ त छ नि। उहाँ मात्रै एक्लै मैदानमा हुनुहुन्छ भने होइन, यो पाटो अलग पाटो हो, यो विषय नै अलग हो। त पूर्व राष्ट्रपति चाहिँ लाई को विषय नै अलग हो। उहाँले मनसाय व्यक्त गर्नुभयो, एउटा प्रक्रियामा जान्छु भन्नुभयो, पार्टीले निर्णय गरेर राष्ट्रपति जस्तो सम्मानित पदमा पठाएको हुनाले पार्टीले नै त्यसको विषयमा निर्णय गर्नुपर्छ भन्दा हामीले पार्टीले निर्णय गर्दा यसका कहाँ कहाँ यसको चाहिँ प्रभावहरू, इन्फ्लुएन्सहरू भेटिन्छन् भन्दाखेरि भोलि जनताले उठाउन सक्ने प्रश्न पनि यही छ, जनतामा पार्ने इम्प्याक्ट छ। त्यसपछि प्रणालीमा हामीले कस्तो प्रणाली दिन खोजिरहेका छौँ त? सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छौँ, गणतन्त्रमा जसलाई गणतन्त्रका प्रतीकको रूपमा, गणतन्त्र गौरवको रूपमा हामीले चाहिँ स्थापित गरिरहेका छौँ, सम्मानित गरिरहेका छौँ भने गणतन्त्रका गौरवहरू एकपछि अर्कै पार्टीका झन्डाहरू बोकेर दगुर्न थाल्यो भने त्यसले पार्ने प्रभाव के हुन्छ गणतन्त्र?
पूर्व राष्ट्रपतिलाई पार्टी राजनीतिमा आउन बन्देज लगाउने नेकपा एमालेको निर्णयको बारेमा तपाईँ के भन्नुहुन्छ? के यो साँच्ची नै लोकतान्त्रिक निर्णय हो त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
तर नेकपा एमालेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीप्रति हार्दिक सम्मान छ। उहाँ गणतन्त्र गौरव हो, गणतन्त्रको चाहिँ एउटा प्रतीकको रूपमा, नेसनल युनिटीको प्रतीकको रूपमा उहाँलाई हामीले मानेर लिएर जाने हाम्रो पनि गौरव हो यो भन्ने कुरा हाम्रो केन्द्रीय कमिटीले लामो छलफल गरेर, यो मध्यरातसम्म छलफल गरेर हामी यो निष्कर्षमा पुगेका छौँ।